भौगोलिक उपस्थिति हेर्दा इलाम सदरमुकाम नगरपालिका बन्न पनि लायक छैन। त्यही परिकल्पना भयो इलाम महानगरको। तर महानगर बन्न जनसङ्ख्या पुग्दैन। जनसङ्ख्या पुर्याउन के गर्ने? महिलालाई बच्चा जन्माउने मेसिन बनाउने? भर्खरै इलाम नगरपालिकाले महानगर बन्ने लक्ष्य पूरा गर्न धेरै बच्चा जन्माउने महिलालाई धेरै प्रोत्साहन दिने निर्णय गर्यो, जुन सर्वत्र आलोचनाको विषय बनेको छ। इलाम नगरपालिकाले आगामी 20 वर्षभित्र महानगर बन्ने परिकल्पना गर्यो, बेठिक थिएन। यो अवधिमा आवश्यक जनसङ्ख्या त्यसै पुग्थ्यो। गलत भयो त बढी बच्चा जन्माउन प्रोत्साहन गर्ने निर्णय। जनसङ्ख्या वृद्धि गर्न इलाम नगरले ल्याएको स्किम गजबको छ। धेरै बच्चा जन्माउनेलाई धेरै रकम, दोस्रो बच्चा जन्माउनेलाई 2000, तेस्रो बच्चा जन्माउनेलाई 3000, चौथो बच्चा जन्माउनेलाई 4000 र 5 भन्दा बढी जन्माउनेलाई 5000। नेपाल सरकारले दुई सन्तान जन्माउँदासम्म मात्र महिला कर्मचारी र शिक्षिकालाई सरकारी सेवा सुविधा दिने गरेको छ। इलाम नगरमा भने त्यो व्यवस्था पनि खारेज भयो। निजामती कर्मचारी र शिक्षिकाले पनि जति धेरै बच्चा जन्मायो उति धेरै प्रोत्साहन रकम पाउने भएका छन्। प्राकृतिक रूपमा इलाम नगर जति सुन्दर छ, सेवा सुविधाको सवालमा त्यति नै कुरूप। त्यसैले इलाम नगरपालिकामा बसोबास गर्न मानिस खासै रुचाउँदैनन्। नगरपालिका भने सेवा सुविधा बढाउनुको साटो बच्चा उत्पादनमा लागि परेको छ।
हाम्रो जनसङ्ख्यालाई सन्तुलित गर्ने हो भने हामीले जनसङ्ख्याको सन्दर्भमा पुनर्मूल्याङ्कन गर्नुपर्छ र हामीले यो नेपालका प्लानरहरूले, योजनाकारहरूले जनसङ्ख्याको विषयमा सूक्ष्म ढङ्गले विश्लेषण गरून्, हेरून् र नयाँ ढङ्गले चाहिँ लिएर जाउन् भन्ने कुराबाट पनि हामीले यसलाई अगाडि सारेका छौँ।
महिला आन्दोलनको एउटा जटिल प्रश्न, महिला बच्चा जन्माउने मेसिन हो? यस्तै यस्तै निर्णयले महिलालाई बच्चा जन्माउने मेसिनको कित्तामा उभ्याउन मद्दत गर्छ। पैसा दिएर बच्चा जन्माउन उत्साहित गराउन खोज्ने इलाम नगरपालिकाको निर्णयलाई कसैले जायज मान्न सकेका छैनन्। महिला अधिकार कर्मी महिलालाई बच्चा जन्माउने मेसिनको रूपमा नसम्झन चेतावनी दिन्छन्।
उपमहानगरपालिका बनाउनको लागि हामीले बच्चा जन्माइरहन, धेरैवटा बच्चा जन्माइरहन चाहिँ आवश्यक छ जस्तो लाग्दैन। अब पहिला दुई सन्तान ईश्वरका वरदान भनेर भनिएको छ। कस्तो भने हामीले यिनै स्वास्थ्य, राम्रो खालको स्वास्थ्य, राम्रो खालको शिक्षा दिन सक्ने हो भने, गुणस्तर शिक्षा, राम्रो खालको स्वास्थ्य दिने हो भने यहाँको जनसङ्ख्या बाहिर जाँदैन।
इलाम आफैमा सम्भावनायुक्त जिल्ला हो। इलाम नगरको क्षेत्र साँघुरो भए पनि प्राकृतिक रूपमा सुन्दर छ। यहाँ अनेक सम्भावना छ। इलाम नगरको विकासका लागि महानगर नै बन्नु पर्दैन। महानगर बन्नकै लागि जनसङ्ख्या बढाउन पैसा दिएर कसैलाई प्रोत्साहित गरिरहनु पर्ने अवस्था पनि छैन। इलाम नगरपालिकाको पछिल्लो निर्णय हास्यास्पद मात्रै छैन, सर्वत्र आलोचनाको विषय पनि बनेको छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।